शहरी सुरक्षाका लागि बागलुङ बजारमा जडान गरिएका 26 मध्ये 22वटा क्यामेरा बिग्रिएर प्रयोगविहीन भएको छ। बजारमा रहेका विभिन्न सिसीटिभी क्यामेरामध्ये 4वटा मात्रै चालु अवस्थामा रहेका छन्। सडक सुरक्षा र अपराध नियन्त्रणमा सघाउ पुग्ने उद्देश्यले क्यामेरा जडान गरिएको थियो, तर क्यामेरा बिग्रिएका कारण सुरक्षा चुनौती थपिएको छ। व्यस्त सडक, जनघनत्व भएको बस्ती र सहरका मुख्य भागमा राखिएका अधिकांश क्यामेरा बिग्रिएका छन्। बजेट अभावका कारण क्यामेरा मर्मत हुन नसकेको बागलुङ उद्योग वाणिज्य सङ्घको भनाइ छ। मर्मत गर्न 7 लाख रुपैयाँ खर्च लाग्ने एस्टिमेट निकालिसकिएको छ। बागलुङ नगरपालिकाले क्यामेरा मर्मत सम्भार गर्न सहयोग उपलब्ध नगराएको सङ्घको गुनासो छ।
सिसी क्यामेरा त जम्मै बिग्रेकै छ, भन्दा 5-6वटा चलेको अवस्था छ होइन। यसलाई मर्मत गर्नको लागि चाहिँ अहिले झन्डै 5-7 लाख रुपियाँ जति लाग्छ। जुन उठाएको करबाट 30% उद्योग वाणिज्य सङ्घलाई दिने, त्यो पैसाले चाहिँ व्यवसायको हक हितको लागि बनाउने। र यो सिसी क्यामेरा पहिला चाहिँ त्यही अनुरूपमै बनाएको हामीले होइन। अहिले चाहिँ त्यो पैसा आएमा हामी यो जम्मै सिसी क्यामेरा बनाउने, नयाँ थप्ने चाहिँ योजना हुँदैछ।
सुरक्षा व्यवस्थामा सहजताका लागि जडान गरिएका सिसीटिभी क्यामेरा मर्मत गरिनुपर्ने प्रहरीको पनि जोड छ। यसैबीच सिसीटिभी क्यामेरा मर्मत सम्भारका लागि रितपूर्वक निवेदन पर्न आएमा बजेट व्यवस्थापन गराउन समस्या नहुने बागलुङ नगरपालिकाले जनाएको छ। उद्योग वाणिज्य सङ्घ बागलुङको पहलमा नगरपालिकाको 30 लाख र सङ्घको 20 लाख लगानीमा 2071 सालमा बागलुङमा सिसीटिभी क्यामेरा जडान गरिएको थियो। बागलुङबाट शिव बोहराको रिपोर्ट।